छोरी होइन, एउटा भेदभावदेखि लिएर होइन, अब एउटा मान्छे हुन्छ नि, के भन्नु, एउटा जागिरको खोजीमा हिँड्दा हिँड्दै आफ्नो भविष्यको खोजीमा हिँड्दा हिँड्दै पनि आफ्नो जिन्दगी गएको।
नेपाली फिल्म हेरेको थिएन।
सबै मठ मन्दिरमा सजाउँछु, सपना पनि त्यस्तै सजाएर हिँड्छु।
रुन मन पनि लाग्यो, म पनि एउटा गाउँको मान्छे।
म चाहिँ रुँदा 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 थाकेँ है। टिस्यु पेपर पनि थिएन भने फेरि आज अब थाहा थिएन, अब यस्तो रुनुपर्छ भनेर अब के थाहा है।
तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
सर्वप्रथम त यो जनै हराएको मान्छे बनाउने हुने सम्पूर्ण टिमलाई धेरै धेरै बधाई। यस फिल्ममा एउटा छोरा या छोरी होइन, एउटा भेदभावदेखि लिएर होइन, अब एउटा मान्छे हुन्छ नि, के भन्नु, एउटा जागिरको खोजीमा हिँड्दा हिँड्दै आफ्नो भविष्यको खोजीमा हिँड्दा हिँड्दै पनि आफ्नो जिन्दगी गएको थाहै हुँदैन। र सर्वप्रथम भन्नुपर्दा छोराछोरी कहाँ, बाबाआमा कहाँ होइन, अनि समय र परिस्थितिले विदेशको यात्राहरू अहिले धेरै पनि छ नि त, तर यो फिल्मबाट चाहिँ यस्तो समाज जनाइदिएको छ कि बाबुआमाको माया नै त्यागेर अब बाहिर गइरहेको हुनुहुन्छ हाम्रो यहाँ दाजुभाइ दिदीबहिनीहरू सबैजना एउटा पैसाको लागि होइन, तर सम्बन्ध यो जनाइ जस्तै कतिजनाले आफ्नो बाबाआमालाई पिण्ड पनि दिन सक्नु भएको छैन। टाढैबाट अहिले फिल्ममा जसरी जनाइरहेको छ नि, त्यो मात्रै एउटा इलेक्ट्रोनिकको माध्यमबाट मात्रै अब भनौँ न, यो टिभीको माध्यमबाट अब यस्तो यस्तो भन्ने कुरा मात्रै भइरहेको छ। तर यस फिल्मबाट चाहिँ सम्बन्धहरू कस्तो छ र कसरी जोगाइराख्नुपर्छ भन्ने एउटा सन्देश दिएको छ। सर्वप्रथम त हाम्रो केके दिदीलाई धेरै धेरै धन्यवाद। यति धेरै रोएको छौँ कि फर्स्टदेखिको लास्टमा यहाँको टिमहरूले नै रहनु भएको छ क्या। अनि जनाइहेरेको मान्छे सबैजना आएर माया गरिदिनु होला र आफ्नो सम्बन्ध के हो र परिस्थिति के हो र समय के हो र आमा बाबा भनेको चाहिँ भगवान्भन्दा नि ठुलो हुनुहुन्छ भन्ने चिज यसबाट।
आफ्नो आमा बाबालाई सधैँ माया गर्नु होला।
हजुर, सबैभन्दा मलाई मेन पोइन्ट छोएको भनेको चाहिँ तपाईँको नाता, अनि अर्को कुरा एउटा हाम्रो संस्कृति पनि हामीले जोगाइराख्नुपर्छ भन्ने एउटा मलाई चाहिँ एकदम उजागर लगायो। अहिले हामी यो संस्कृतिलाई भुलेर जथाभावी हिँडी पनि रहेछौँ। र अर्को कुरा बाबाआमा के हो र सम्बन्ध अरू सम्बन्ध कस्तो भनेर त्यो नै बिर्सिसक्यौँ हामीले। पैसाको लागि धेरै पछि पछि दौडिरहनु भएको छ। आफ्नो बाबाआमालाई चाहिँ नबिर्सिदिनु होला। जन्म दिने बाबाआमालाई सबैभन्दा ठुलो नै बाबाआमा हो। र इज्जत के हो र पैसा के हो होइन, अनि अर्को कुरा समय के हो र परिस्थितिले कहाँ लान्छ त्यो बाटोहरू देखाइरहेको छ। एकदमै फ्यामिली आएर हेर्न सक्नुहुन्छ र हेरिदिनु होला र माया गरिदिनु होला जना हेरेको मान्छेलाई। मलाई चाहिँ एकदम मन पर्यो र सबैजनालाई धन्यवाद दिन चाहन्छु र अरू पनि आएर हेरिदिनु होला यसै गरी नै। मलाई चाहिँ एकदमै मन छ। धन्यवाद।
म त लास्टचोटि पनि उहाँकै फिल्म हेरेर नेपाली फिल्म हेरेको थिएन।
एकदम मन छुने फिल्म छ।
अहिले अब के भन्ने, म त आमा बुवालाई त म त्यसरी नै माया गर्छु, मेरो छोराछोरीलाई चाहिँ ल्याएर देखाउन मन छ। अवश्य पनि म फेरि 6 गते भ्याएँ भने 6 गते न त 7 गते मेरो बच्चालाई चाहिँ ल्याउँछु। यो चाहिँ बुझाउनुपर्छ कि यही हो, यही फिल्म मार्फत भए पनि बा आमाको महत्त्व बुझाउन मन छ कि मलाई असाध्यै मन पर्यो। आएर एकचोटि अवश्य हेर्नु होला, सबैले हेर्नु होला।
फिल्म
आमा बुवालाई भन्दा पनि छोराछोरीलाई लिएर अवश्य आउनु होला यो फिल्म हेर्न भन्छु।
नभएर एकदम रियलै जस्तो फिल हुन्छ कि यसमा चाहिँ।
अब बच्चा लिएर आउनु पर्छ, हस्, सबैजना आउनु।
फर्स्ट अफ अल होइन, सबै यो टिमलाई कङ्ग्रेचुलेसन्स। अनि त्यसपछि एकदम इमोसनलवाला थियो होइन मुभी चाहिँ। अनि त्यसपछि हामी चाहिँ अब फर्स्टदेखि लास्टसम्म एकदमै इमोसनल भएको थियो। अनि
आफ्नो परम्परा र संस्कार होइन, जुनै सपना बोके पनि त्यो संस्कार र परम्परा भुल्नु भएन। जस्तै आमा बाउलाई हामीले जहाँ पनि सजाइराख्छौँ, मनदेखि मन्दिरदेखि सबै मठ मन्दिरमा सजाउँछु, सपना पनि त्यस्तै सजाएर हिँड्छु। तर सबैको पुरा हुँदैन, तर संस्कार भने जहिले नि राख्नुपर्छ। यो मुभीले जनै हराएको मान्छे, यसले चाहिँ मान्छेलाई के शिक्षा दिलाउँछ भने सपना हरेक हुन्छ मान्छेमा, तर।
सबै कुरा हुँदैन। यसमा कति दुःख सुख, यसमा चाहिँ के भन्छ आँसुसँगै हाँसो पनि छ। यो जनै हराएको सपना, ए के अरे जनै हराएको मान्छे सबैजनाले हेरिदिनु होला।
सर्वप्रथम त म जनै हराएको टिमलाई शुभकामना दिन चाहन्छु। यो मुभी एकदमै राम्रो छ र यो एकदम हार्ट टचिङ छ र यहाँ जुन क्यारेक्टरले रोल प्ले गर्नुभएको छ त्यो रियलिस्टिक छ, एकदमै एकदम इमोसनल। म यो मुभी हेर्दाखेरि कति बेला आँसु झऱ्यो पत्तै पाइनँ। एउटा मान्छेको जीवनमा कति सङ्घर्ष हुन्छ, कति सङ्घर्ष गर्नुपर्छ, कस्तो कस्तो दुःखहरू झेल्नुपर्छ भन्ने कुराहरू यसमा देखाउन खोजिएको छ। र अन्तिममा के भन्न चाहन्छु भने म दर्शकहरूलाई पनि हजुरहरू पनि आएर मुभी हेरिदिनुहोस्। मुभी एकदमै राम्रो छ, परिवारसँग बसेर हेर्ने मुभी र परिवारले एउटा शिक्षा दिने टाइपको मुभी छ, सङ्घर्षको कथा छ, एकदम इमोसनल छ, यही भन्न चाहन्छु।
परिवारसँग बसेर हेर्ने खालको।
र अन्तिममा फेरि पनि टिमलाई शुभकामना दिन चाहन्छु।
हामी कलाकार हो है। अब सर्वप्रथम मैले विजयलाई भेट्न पाइनँ, केकीजी, विजय र मिरुनाजी त अहिले मैले देख्न पाइनँ थिएँ। केकीजी र विजयजी आउनुभयो होला। स्पेसल विजय र केकीजी, भोला दाई सबैलाई बधाई। सिनेमा एकदम राम्रो लाग्यो, मन छोयो, रुन मन पनि लाग्यो। म पनि एउटा गाउँको मान्छे, सङ्घर्षशील। हरेक मान्छे केही सपना बोकेर आउँछ, सपना पुरा गर्नका लागि धेरै सङ्घर्ष गर्नुपर्छ। त्यही सङ्घर्ष त्यस पात्रले सीतारामले गरेको छ र सिनेमाले पक्कै पनि दर्शकको मन छुन्छ। पर्सनली मेरो चाहिँ मन छोयो, एकदमै राम्रोसँग बनाउनु भएको रहेछ। निर्देशक, लेखक, निर्माता सबैलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। विशेष भोला दाईलाई, भोला दाईको अभिनय एकदम रमाइलो भन्दा पनि एकदम भावुक भएँ म। छोरी पनि भेट्न पाएँ। यहाँ हाम्रो बन्धु कस्तो लाग्यो भनिदिनु त यहाँ।
ल अब सर्वप्रथम त विजय अनि मिरुना, केकी, भोला र सम्पूर्ण यो फिल्मको युनिटलाई नै बधाई छ। अनि फिल्मको त्यो स्लोगन जस्तो छ ठ्याक्कै फिल्म त्यस्तै नै छ। सम्बन्धको धागाहरू भनेर जसरी जोडेको छ त्यो धागाको लाइनअप, त्यो कथाको लाइनअप एकदमै मिठो छ। हेरुन्जेल साँच्चै भन्यो भने अर्कोतिर मन जाँदैन भनेको अब के हुन्छ, कथा कसरी बढ्छ भन्ने मनमा लागिरहन्छ। अनि ठाउँ ठाउँमा भावुक बनाउँछ। विजयले बाउ बनाएर त सबैको मन जितेकै थियो, छोरा बनाएर पनि है, छोरा बनाएर पनि खायो।
फेरि छोरी बनाएर नि आयो। अब कुन दिन नाति बनेर नि हान्छ हेर्नु।
अब कुन दिन नाति बनाएर पनि हान्छ भाइले। त्यो भएर सबैजनालाई बधाई छ। फिल्म साँच्चै गजब बनाएको छ। त्यति नै हो।
Thank you.
अब मेरो आँखाले पनि अलिकति बयान गरे नै होला होइन, अलि रोएर आएको छु म। सो विजय दाईले एकचोटि फेरि हामी सबैलाई रुवाउने मुभी ल्याउनु भएको छ है। अनि congratulations to all the team and like the whole best wishes to all of them. नेपालमा फेरि पनि यस्तो रेकर्ड ब्रेकिङ मुभी आए जस्तो लाग्छ। भेरी इमोसनल, सबैले हेर्नै पर्ने मुभी है। Thank definitely हाम्रो यो क्लाइमेक्स पार्ट जुन लास्टमा छ नि, सो समहाउ त्यो आफूसँग कनेक्ट पनि भएर होला है, मैले अलि आफ्नो आँसु थाम्नै सकेको थिएन। सो लास्ट पार्ट जुन एउटा सबै इमोसन्सहरू कनेक्ट गर्ने पार्ट नै मलाई चाहिँ लास्ट क्लाइमेक्स लाग्यो, जुन अहिले भन्न मिल्दैन सायद है। Thank you.
ए भाइ
हजुर दाइ,
फिल्म कस्तो लाग्यो?
म त रोएँ दाइ।
तपाईँहरूलाई कस्तो लाग्यो? ल त वान मोर टाइम हेर्नुपर्छ है।
मलाई तपाईँहरूलाई एउटा प्रश्न के सोध्नु छ भने, ल एउटा प्रश्न उहाँहरूलाई म के सोध्छु भने, फिल्म हेरेर सधैँ अडियन्स रुन्थे तर तपाईँहरू रोएको पाइयो, किन हो त्यस्तो?
ए त्यो हामीलाई, हामी पनि त मान्छे नै हो नि, हाम्रो पनि फिलिङ्स छन् नि होइन, हामी पनि रुन्छौँ होइन। म पर्सनली त म आफै एकदमै इमोसनल मान्छे नै हो होइन। र यो मुभी हेर्दै गर्दा एक खालको एउटा जर्नी छ, त्यो जर्नीमा उतार चढाव, इमोसनल, सायद अलिकति कतै न कतै हामीले त्यो गर्ने भनेर त होइन, तर जादुहरूको पार्टहरू आउँदा त्यो आउँदा चाहिँ मान्छेहरूले अलिकति इन्जोय गरिराख्नु भएको थियो, नत्र या इमोसनल एउटा जर्नीमा बग्दै जाँदाखेरि चाहिँ आँसु त बगि नै हाल्छ नि।
उहाँ चाहिँ भर्खर कोरियाबाट रिटर्न हुनुभएको श्यामे, उहाँ चाहिँ कोरिया जान खोज्नु भएको सीताराम।
अब पहिला तालु थियो, अब अहिले छैन, चिन्नुहुन्न होला है। तालु चिनाउनुको लागि चाहिँ तालु तालु बनेर आउनु पर्ला जस्तो लागिरहेछ। अब जे भने पनि यो मुभी चाहिँ एकदम राम्रो बनाएको छ है। म पनि धेरैचोटि भावुक भएको, यो सुटिङमै रोएको मान्छे हो म। अब यसमा फिल्म हेरेपछि झन् रुन मन लाग्यो। अब सबै अडियन्सहरूलाई मनपर्छ भन्ने आशा छ, सबले मन पराइदिनुहुन्छ भन्ने एकदम पुरा आशा लिएर बसेको छु होइन। सबैजनाले गएर हेर्नु होला भनेर तपाईँहरूले यसो खबर गरिदिनु होला, न त हजुरहरू बिना त यो सम्भवै छैन कि अडियन्सहरूसँग पुग्न यो सबै कथाहरू होइन। त्यही भएर हजुरहरूले चाहिँ नि सक्दो अडियन्सलाई पुर्याउनु।
हुन्छ, सर्वप्रथम त विजय दाईलाई एकदम शुभकामना, जुन चाहिँ पूर्णबहादुरको सारङ्गी पछाडि तपाईँको करियरमा एक्सिलरेट भएर गइरहनु भएको छ है। अब यो पनि दोस्रो पूर्णबहादुरको सारङ्गी बनोस् यो भनिरहँदाखेरि तपाईँले आफूले अलिकति सीतारामदेखि अलग भएर आफूलाई पर्दामा हेरिरहँदाखेरि के महसुस गर्नुभयो त? सीताराममा केही कमी कमजोरी पनि छ कि अलिकति तपाईँले तपाईँ भएर होइन है, सीतारामलाई छुट्टै क्यारेक्टर बनाएर भनिदिनु।
यसो पात्रमा गरिसकेपछि अहिले हेरिरहँदा आफैले यति कुरा अझै गर्न सकिन्थ्यो भन्ने ठाउँहरू छन् कलाकारका हिसाबमा। तर अब दर्शक भएर हेरिरहँदा के के पार्टले यसरी लगिदिन्छ कि त्यो बिर्सिहाल्दो रहेछ। म आफैले पनि बिर्सिहाल्छु, यो कुरा गर्नुपर्ने थियो भन्दा अर्को सिन हेर्दा हेर्दा आफू इमोसनल भएर अर्को कुरा बिर्सिहाल्दो रहेछ। कहिलेकाहीँ घुप्प भइहाल्छ, रोकिहाल्छु, फेरि घुप्प हुन्छ, हेर्दैछु होइन। त्यो हिसाबले चाहिँ पात्रमा आफूले गरेको चरित्रमा केही कुराहरू नयाँ कुराहरू अझै हाल्ने ठाउँहरू थिए, तर त्यो भ्याइएन, पाइएन। तर अहिले पनि हेरिरहँदा त्यो सीतारामलाई हेरिरहँदा त्यही सीताराम, मायालागको सीताराम जो सपना देखेर सहर छिर्छ र त्यसको उतार चढाव हेरिरहँदा त्यही उल्झनमा आफू पनि परिरहेको, घुमिरहेको जस्तो लाग्छ। अब सुधार्ने ठाउँ त धेरै होला नि, तर अब हामी सिनेमा आउने मुखमा छौँ, त्यो अहिले त छुट पाइँदैन होला। तर अर्को कुनै सिनेमामा फेरि म गजबको काम गर्ने प्रयास त गर्ने छु।
अर्को प्रोजेक्ट।
गौरव सर, हजुरलाई चाहिँ ठ्याक्कै हेरिरहँदाखेरि अलिकति भला आदमी टाइपको देखिन्छ, क्यारेक्टर पनि हामीले त्यस्तै गरिरहेको पाउँछौँ, तर जुन यो मुभीमा अलिकति फरक क्यारेक्टर रोजिरहनु भएको थियो, कस्तो लाग्यो हजुरलाई त्यो क्यारेक्टरमा छिरिरहँदाखेरि?
हजुर हजुर, अलिकति गाह्रो त गाह्रो कुरा नै थियो मेरो लागि होइन। झन् त्यो जादुवाला जुन पोर्सनहरू थियो त्यो चिजहरू पनि गर्नको लागि गाह्रै थियो मलाई। तर या जादुको उसको लागि चाहिँ मैले एक दुईवटा ठाउँहरूमा गएर मैले क्यारेक्टर इस्टाब्लिसको लागि चाहिँ आफ्नो क्यारेक्टर कसरी बनाउने भन्नको लागि यसो मैले जहाँसम्म याद छ पशुपतिमा साँझ साँझ एभ्रिडे 5:30 6तिर चाहिँ जादु देखाउनु हुँदो रहेछ। जसरी हामीले सिनेमामा जादु देखाएको छौँ नि त्यस्तै गरेर उहाँले जादु देखाउनु हुँदो रहेछ एभ्रिडे। सो त्यहाँ म गएँ, हेरेँ, त्यो बोल्ने तरिकाहरू ए भाइ भन्नेहरू योहरू हुन्छ नि, त्यो उहाँहरूले नै उहाँहरूबाटै मैले सिकेर आएको भनौँ न। त्यो सिकेर मैले अब यसमा चाहिँ अलिकति अब गर्ने प्रयास गरेको छु। र त्यो अब अर्को यो मुभीमा चाहिँ मैले देखेको चाहिँ हरेक क्यारेक्टरहरू सिचुएसनले गर्दाखेरि चाहिँ त्यस्तो हुनु पुग्यो क्या। त्यो जुन तपाईँले अलिकति भन्नु खोजिरहेको त्यो रिसावाला पोर्सन भनिराख्नु होला तपाईँले होइन, त्यो पनि कतै न कतै सिचुएसनले गर्दा भएको नि त। म सधैँ नै त्यस्तो मान्छे होइन म त्यो क्यारेक्टर चाहिँ, तर कहिलेकाहीँ हुन्छ केही सिचुएसनले गर्दा, केही मान्छेहरूले गर्दा, कहिलेकाहीँ मान्छेको मुड त हो अलिकति सन्किने कहिलेकाहीँ भइ नै हाल्छ, त्यसले गर्दा मात्रै, नत्र म खासै त्यस्तो नराम्रै मान्छे चाहिँ होइन।
जस्तै अनुभव लामो भए पनि होइन, हरेक पात्र निभाउँदाखेरि चाहिँ छुट्टै किसिमको ऊर्जा चाहिन्छ। तपाईँलाई त्यो क्यारेक्टरमा भिजिरहन कतिको गाह्रो भयो हजुरलाई?
त्यस्तो खासै मलाई गाह्रो चाहिँ भएन। मैले दुईवटा जस्तो पोर्सनमा गएर मैले दिमागमा आफै क्यारेक्टर चाहिँ त्यसरी गरेको थिएँ। अब यो जादुवाला चाहिँ मेरो लागि एउटा अलिकति च्यालेन्जिङ थियो भनौँ, किनभने त्यो मैले साँच्चै नै भन्नुपर्दा यो मुभीको लागि भनेर जब म प्रोडक्सन टिमहरूसँग, डाइरेक्सन टिमहरूसँग म त्यहाँ गएँ त्यो जादुको हेर्ने भन्ने ठाउँमा, त्योभन्दा अगाडिसम्म मैले साँच्ची नै भन्नुपर्दा मैले अहिलेसम्म उनीहरूलाई भनेको थिइनँ, मैले यसरी त्यसरी जादु मैले अहिलेसम्म हेरेको थिइनँ। मैले जुन सडकहरूमा या चौरहरूमा यसरी देखाइन्छ नि, त्यसरी जादु मैले अहिलेसम्म हेरेको थिएन। That was my first time मैले त्यसरी जादु हेरेको हुन्छ नि। त्यो मेरो लागि चाहिँ च्यालेन्जिङ त्यो पोर्सन चाहिँ थियो भनौँ। तर कतै न कतै त्यसमा मैले वर्कआउट गरेँ, सक्दो प्रयास गरेको छु। अब होपफुल्ली अब दर्शकहरूलाई पनि मनपर्छ भनौँ न।
जस्तै विजय सरले चाहिँ अब क्यारेक्टर निभाइरहँदाखेरि है, जुन जनै हराए पछाडिको कथा छ त्यसलाई निभाउन कतिको गाह्रो भयो? तपाईँले मुखले आवाजले नबोले पनि तपाईँको व्यवहारले, तपाईँको जुन फ्रेम छ त्यो कुरोले धेरै पीडा दर्शाइरहेको थियो। त्यो भिज्न त हामीलाई हेरिरहँदाखेरि पनि रौँ रौँ लागिरहेको थियो। तपाईँ क्यारेक्टरमा कतिचोटि रुनुभयो नढाँटी भन्नु?
नडाँटी भन्दा मैले क्यारेक्टरमा 6 चोटि रोएँ। 6वटा लेयर छ यो कथामा। यो पात्रले 6 ठाउँमा लेयर भेट्छ। घरबाट निक्लिसकेपछि लास्टसम्म एउटा 6वटा लेयरमा छ यो क्यारेक्टर। त्यो 6 चोटि त म ठ्याकठ्याक रुइहाल्छु, तर बिचमा अहिले पनि त्यो पात्रलाई हेरिरहँदा, त्यो सीताराम भएर आफूलाई हेरिरहँदा त्यो इनोसेन्ट पात्रहरू देख्दा त्यतिकै माया लाग्दो देखिन्छ। अनि रुने ठाउँ चाहिँ 6 भाग, 6वटा ठाउँमा चाहिँ म रोएकै छु। त्यो अहिले पनि हेर्दा रोएँ भनेर एकदम अड्किन्थ्यो, रोक्थेँ। फेरि त्यसरी सिनेमा गर्दा त्यो कुरामा भावुकता थियो नै, त्यसले रोएको छ। दिदीको पोर्सन जुन देख्नुभयो त्यसमा रोएकै छु। एकदम त्यो सम्झना आएको छ नि, दिदीलाई भनेको छ नि त, तँलाई पनि त म कति त याद गर्थेँ नि दिदी तिहारको बेला है।
त्यो जीवन्त अभिनय गरिरहँदाखेरि कुनै बेला छ त क्यामेरा नै चाहिँ स्टप गरेर एकछिन आफू नै रोएको अवस्था छ सम्झिन लायक?
यस्तो छ, म चाहिँ रोएको बेलामा उता डिरेक्सन टिम अब उहाँहरूले भनेपछि मात्र रोकिने हो, नभए आफ्नो क्यारेक्टरमा बसेर रुने काम गरिरहने हुन्छु। कहिलेकाहीँ मलाई सहज के बनाइदिनुहुन्छ भने म त्यस्तो बेलामा चाहिँ कोही बोलिदिनु हुँदैन, त्यो बेलामा शान्त भएर मैले आफ्नो काम गरिरहेको हुन्छु। इमोसनल जर्नीमा चाहिँ त्यो हिसाबले चाहिँ काम गर्ने प्रयास गर्छु। अब जहिले पनि त्यही नै हो।
तपाईँको यहाँ के हो यस्तो यो बाबु एक पछि अर्को यो आशीर्वाद हो। अनेस्टली त रुँदा रुँदा थाकेँ यति।
तिमी दिदीले यहाँ भन्ने हो नि त, तिमी पछाडिबाट नसोध न। ल हजुर रेडी हो त?
आयो
अन्जु दिदी, आज फिल्म हेर्नुभयो नि, तपाईँ त धरधरी रुनुभएछ, खास के कुराले चाहिँ
हजुर। अब यो जनै हराएको मान्छे चलचित्रको चाहिँ हरेक पार्टले एक एकछिनमा तपाईँहरूलाई सकुनले बस्नै दिँदैन है। किनभने यो चलचित्र चाहिँ दाजुभाइ दिदीबहिनी बाबा आमा अनि छोराछोरी सम्पूर्णले आएर फुल प्याकेजमा एउटा परिवारले नै आएर हेर्नुपर्ने चलचित्र रहेछ। अब म चाहिँ रुँदा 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 थाकेँ है। टिस्यु पेपर पनि थिएन भने फेरि आज अब थाहा थिएन अब यस्तो रुनुपर्छ भनेर, अब के थाहा है। तर यति राम्रो लाग्यो, यति राम्रो लाग्यो चलचित्र, साह्रै खुसी लाग्यो।
भनेको विजय राईको अथवा अरू कसैको अथवा कथा नै त्यस्तो थियो?
कथा नै त्यस्तो, स्क्रिप्ट कस्तो राम्रो है, त्यो अनएक्सपेक्टेड के स्क्रिप्ट एकदमै राम्रो। अनि एक्टिङको त अब कुरै नगरौँ, यस्ता महारथीहरू है, अब के के बहिनी मेरुना त्यस्तै, अब जति किरदारहरू हुनुहुन्थ्यो बुवा आमाको एक्ट त्यस्तै होइन, अरू जति पनि सहयोगी साथीहरू हुनुहुन्थ्यो सबैको A1 के, कसैलाई खोट लाउने त्यो ठाउँै छैन क्या। ए कस्तो फिल्म बनायो भन्ने नै छैन क्या। अब भिलेनको रोलहरू गर्ने जति हुनुहुन्छ उहाँहरू पनि खतरै थियो क्या, अब के भन्ने हो है, कस्तो राम्रो के।
हो।
फेरि पछिबाट त्यो इन्टिमेसी, त्यो फिलका कुराहरू कस्तो माया लाग्दो। त्यस कारणले सम्बन्धका त्यो धागाहरू छ नि, त्यो कुरा एकदम पर्फेक्ट छ।
अन्जु दिदी फिल्म हेरिरहँदाखेरि कसलाई मिस गर्नुभयो?
ए मैले फिल्म हेर्दै गर्दाखेरि चाहिँ विशेष गरी त अब मेरो बाबा सानै बेलामा बित्नुभयो, बाबालाई त अभियसली मिस गरेँ होइन। मम्मीलाई मैले आज ल्याउँथेँ फिल्म हेर्नलाई, मेरो मम्मी त फेरि खुब खुसी मान्नुहुन्छ।
ए हजुर,
मैले जहाँ लगे पनि, जहिले पनि, राति भने पनि, दिनमा भने पनि, जहिले भने पनि उहाँ जान चाहनुहुन्छ।
ए हजुर,
अस्ति मेरो भोइस युनिभर्सको सेटमा सुटिङमा बिहान 8 बजीदेखि राति 2 बजीसम्म बसिदिनु भयो मेरो मम्मी बिचरा। अब आज त अभियसली आउनुहुन्थ्यो होइन, तर फर्पिङ गइहाल्नुभयो, त्यस कारणले गर्दाखेरि आज आउनु पाउनु भएन। तर म यो फिल्मको पार्ट पार्ट हेर्दै गर्दाखेरि एउटा एउटा सिनले मलाई रुवाउँदै गर्दाखेरि मेरो आवाज गरुङ्गो भइरहँदाखेरि मैले आँसुलाई यसरी रोकेँ क्या बाबु, यसरी रोकेँ, यसरी रोक्छु हुँदैन, यसरी रोक्छु हुँदैन होइन। अब फेरि यो अब हामी आमा दिदीबहिनीलाई फेरि गाह्रो क्या, अब यो सबै यो लतपतिन्छ नि फेरि, कुरा त्यहाँ पनि होइन, कुरा त्यहाँ पनि छ नि फेरि।
हो, त्यो पनि गाह्रो, त्यहाँ गाह्रो छ हो। हो।
अनि पटक पटक अब त रुन सक्यो होला भन्छु, हुँदैन के होइन। अनि तर त्यतिखेर मैले चाहिँ नि मेरो मम्मीलाई मिस गरेँ। अनि मम्मीले ठ्याक्कै फोन गर्नुभएको थियो मलाई। अनि मम्मीले फोन गर्दै गर्दाखेरि मैले उठाएँ अनि कल ब्याक गरेँ। अनि कल ब्याक गरेर मम्मी म हलमा फिल्म हेर्दैछु है भन्यो, नानी आवाज एकदम गरुङ्गो सुन्यो, केही भइरहेछ भन्नुभयो क्या मम्मीले मलाई। आमाहरू त्यस्ता हुन्छन्, बाबाहरू त्यस्तो हुन्छ, त्यही कारणले बाबा आमालाई अभियसली याद गरेँ र स्पेसली मेरो दाईहरूलाई सम्झेँ मैले है। अनि ती आमा दिदीबहिनीहरूलाई सम्झेँ, मेरो पनि प्रिभियस लाइफमा त्यो घटनाहरू घटेको कुराहरू सम्झेँ। अनि खाना खाँदै गर्दाखेरि त्यो है, माफ गर्नुहोस् है, कस्तो राम्रो एक्ट के राम्रो थियो के, खाना खाँदै गर्दाखेरि त्यो कस्तो माया लाग्दो आयो कि कस्तो दर्दनाक।
जस्तै अन्जु दिदीले त नेपालमा फिल्म अन्जुजीले त नेपालमा फिल्म हेर्नुभयो होइन, सम्भवतः यो फिल्म युएसएमा पनि चल्छ। भेनाजुलाई तपाईँले हेर्नु है भन्दाखेरि किन हेर्ने भन्नुभयो भने के जवाब दिनुहुन्छ?
अब भेनाजुलाई त अब गएर त वृत्तान्त पुरै ए हाम्रो गइहाल्छ नि, यस्तो रहेछ उस्तो रहेछ।
कहानी त सुनाउनु भएन नि त फिल्म हेर्नु भन्नु।
हजुर कहाँनिर अब भिनाजुलाई त अब यो फिल्ममा दर्शाइएको जस्तो भिनाजु हुनुहुन्न।
हामीलाई थाहा छ
भिनाजु त फेरि यस्तो भिनाजु हुनुहुन्छ कि अब उहाँलाई त अब उहाँ त महासागर हुन्छ, छोरी र मेरो श्रीमान त महासागर हो, हरेक कुरा उहाँहरूको हृदयमा अट्छ।
होइन, एकदम आइडिया।
कहिले पनि मलाई दुखाउने मलाई कुनै पनि पोइन्टै थाहा छैन क्या यत्रो वर्षमा। त्यस्तो छ। अब के कहाँ सम्झिनु त अब है बाउ।
जस्तै अरू कसैलाई फिल्म किन हेर्ने जनै हराएको मान्छे भन्दाखेरि किन हेर्ने
किन हेर्ने भन्दाखेरि चाहिँ हाम्रो जीवनमा कतिचोटि एक पछि अर्को चेनहरू खुस्किँदो रहेछ क्या है, कस्तो अनएक्सपेक्टेड क्या
थाहै नपाउने।
त्यो। अब मेरो लाइफमा पनि अब हिजोको दिनमा भयो होइन, हिजोको दिनमा मैले पनि त्यो चेन मिलाउन खोज्छु, अर्को चेन खुस्किन्छ, त्यो चेन फेरि मिलाउन बल्ल बल्ल खोज्छु, फेरि अर्को चेन खुस्किन्छ, त्यस्तो केसेसहरू भएको थियो।
हजुर
त्यस कारण ती कुराहरूले पनि छोयो। त्यस कारणले किन हेर्ने भन्दाखेरि विशेष गरी सम्बन्ध चाहिँ हाम्रो विशेष अहिले परिवारलाई धेरै त्यो नराम्रो तरिकाले हरेक सम्बन्धमा परिवारका सम्बन्धहरूलाई भाँच्ने, बिगार्ने, भत्काउने धेरै कोसिसहरू भइरहेको हुन्छ। अनि त्यो सम्बन्धलाई पनि त्यसको लागि पनि यो परिवार सम्पूर्णले बसेर जनाइ हराएको मान्छे चाहिँ हेर्नै पर्छ होला सम्बन्धको लागि पनि। के
हुन्छ? अब हजुर यो फिल्मको गायिका होइन, अब गीतै थोरै गाइदिनु मैले रिक्वेस्ट गरेँ, यसलाई अन्यथा नलिउँ, यही फिल्मको केही गीत मुखा।
अब के अन्यथा लिनु के नलिनु बाबु, मेरो गीतै यो चलचित्रमा आएन बाबा, के हो बाबु यो के हो?
आउँदैछ,
के हो? अब आउँदैछ।
आउँदैछ, भरे आउँदैछ।
खुर्सानीको बिया पेटैभरि छिन छिन खुर्सानीको बिया, यसो हेर्छ चटकेले मुटु छिया छिया। दिइहालेको के रे, के थियो अरे त्यहाँनिर के अरे, ए भाइ हजुर दाई, ए भाइ हजुर दाई आउनु होला फेरि हेर्नलाई।
हजुर हजुर हेर्नु हो,
जनाइ हराएको मान्छे कुनै पनि आधारमा लाग्दैन कि यो नयाँ मान्छेहरूले बनाएको फिल्म भन्ने लाग्दैन है हजुर, एकदमै दामी छ।
ल जादु हेरौँ न,
जादु हेर्ने,
जादु हेरौँ भेनाजु।
जादु हेरौँ।
जादु।
गायब गरिदिनु न यहाँबाट सबैजना एकैचोटि। म यस्तो हुँदो रहेछ।
आइया बाबा
मैले पनि त्यो जुन अघि नै भने नि मैले जादुको लागि म रिसर्च गर्न गएको थिएँ भनेर, त्यो जादुगरले चाहिँ कहिले पनि आफ्नो त्यो जुन हजुरको त्यो ट्रिकहरू हुन्छ नि त्यो चाहिँ चान्स छैन।
देखाउँदैन है।
त्यो चान्स सिकाउने चान्स छैन। मैले खालि त्यो टेक्निकहरू, त्यो बोल्ने तरिकाहरू यताउता चाहिँ उहाँबाट मैले सिकेँ। त्यसमा झन् यत्रो क्यामेरा अगाडि मैले कहाँ जादु देखाउने हुँदैन त्यो जादु हेर्नको लागि अब मुभी हलमा जानुपर्छ।
ल जादु हेर्न आउनुहोस् लास्टमा त बाबु।
कि यसो चाहिँ गरौँ होला, पहिला ग्याङको लिइराख नि त है, ग्याङको लिइराख नि त होइन हो, राम्रो देखिन्छ कि ग्याङको लिनु।
म त ग्याङ होइन, ग्याङ।
ग्याङको लिनु न, दोर्जे ग्याङलाई स्वागत छ।
Thank you, thank you so much, thank you so much.
सुरुमा एउटा डायलगबाट सुरु गरौँ न, राँगा काटे चाहिँ काटिदिन्छु ल, जाउँ त।
सीतारामलाई के भयो भने तिमीहरू सबलाई राँगा काट्ने जस्तो काटिदिन्छु म।
दोर्जे ग्याङलाई अब आफूले खेलेको फिल्म होइन, अन्य कलाकारहरूसँग, अग्रज कलाकारहरूसँग हेरिरहँदाखेरि कस्तो महसुस भयो?
It feels like a dream sir. एउटा सपना आज देखेको थिएँ जस्तो लागिरहेको छ सर। सपना हो कि हकिकत हो पनि अलि छुट्याउनु पनि गाह्रो भइरहेछ। यत्रो लामो समयदेखि हामीले पर्दामा हेरेको, मोबाइलमा, युट्युबमा, गीतहरूमा, म्युजिक भिडियोहरूमा हेरेको कलाकारहरू सरहरूसँग सिक्न पाइयो, एउटा स्क्रिन सेयर गर्नु पायो। त्यसमाथि चाहिँ आफूलाई एकदम एकदम ब्लेस फिल गर्छु सर।
हुन्छ, अब दोर्जे ग्याङ चाहिँ साँच्चीकै डनै हो त पशुपतिको?
डन होइन, यस्तो हो, मान्छे एज अ ह्युमन हामी हरेक परिस्थितिमा हुन्छौँ नि त। त्यो परिस्थितिमा एउटा बाध्यको एउटा क्यारेक्टर हो त्यो क्यारेक्टर प्ले गरेको हो। त्यसलाई राम्रो नराम्रो भन्ने जजमेन्टल गर्ने चाहिँ अब आफ्नो एउटा पर्सपेक्टिभ हो नि त। अब परिस्थितिमा हामी हरेक आफै एउटा परिबन्धमा बाँध्ने बेलामा मान्छे कुन हदसम्म जान्छ र के हुन्छ एउटा ह्युमन एज ए इमोसन बोकिरहँदाखेरि भन्ने एउटा मात्रै हो। अब नजरिया भने त आफ्नो होला।
जनै हराएको मान्छेसँग तपाईँहरू कसरी चाहिँ नजिकिनु भयो, कसरी स्टार्ट भयो हजुरहरूको जर्नी यो फिल्ममा?
जर्नी त अब लामै छ, अब यो त हामीले भन्दा नि डिरेक्टर साहबले भन्ने कुरा हो जस्तो लाग्छ। त्यही हो, हामी स्टार्टिङदेखि नै थियौँ। म चाहिँ स्पेसल्ली हाम्रो विजय गुरुलाई कुरा गरिराख्दा बेलादेखि नै म चाहिँ अलरेडी त्यो कुराहरू, त्यो उहाँहरूको कुराहरू सुनिराख्ने, अनि त्यो क्यारेक्टरहरू पनि कथाहरू पनि मैले नै पनि इन्ट्रेस्ट लागेर सुनिरहेको हुन्थ्यो।
अनि त्यही हो, उहाँहरूले बनाउनु भयो। पछि ल यो क्यारेक्टर के छ तपाईँ भन्ने एउटा मनिष सरले पनि अफर गर्नुभयो। अनि त्यस पछाडि मैले बल्ल त्यो जर्नी सुरु भयो भनौँ न। अहिले एकदम छोटकरीमा
एउटा भन्नुपर्दा एउटा सम्बन्धको धागो थियो जुन चाहिँ बुन्दै बुन्दै यहाँसम्म आइपुग्यो सर।
जस्तै फिल्मको कथा होइन, तपाईँहरूको ट्याक्कै पात्र अलिकति छुट्यो क्या, सबै कलाकार सेन्टिमेन्टतिर जानुभयो, तपाईँहरू ग्याङ चाहिँ भोइलेन्सतिर जानुभयो होइन। त्यस्तो एन्टी क्यारेक्टर गरिरहँदाखेरि मैले यदि सेन्टिमेन्टतिर के पात्र निभाएको भए हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन?
त्यो लास्टमा होइन, यस्तो भयो नि त, लास्टमा हजुरले त्यहाँ क्लाइमेक्समा हेर्नुभयो भएन, जुन सीताराम त्यहाँ हजुरको रोइरहेको हुन्छ उसको बुवालाई हेर्ने बेलामा, त्यो पनि दोर्जे पनि त मान्छे हो नि त, त्यसको पनि त इमोसन छ। त्यो त झन् आफैमा त्यो आफै पनि तपाईँको अनाथ हो, त्यसको ब्याक स्टोरी हेर्ने हो भने अब त्यो त अब अडियन्स मेरो अब ब्याक स्टोरी त सबै खिच्न त भ्याएन, भ्याउँदा पनि भ्याउँदैन, किनभने जर्नी त कम्प्लिटली सीतारामको छ नि त हजुरको। त्यसो भएको हुनाले त्यो पनि मान्छे एउटा ह्युमन हो। सीताराम रोइराख्दाखेरि ओहो अब यसको पनि बुवा आमा छैन, यो पनि म जस्तै अनाथ भयो टाइपको, त्यो टाइपको फिलिङ्स चाहिँ आइरहेको भएर मात्रै भावुक देखा जो भएको हो जस्तो लाग्छ देखिएको भन्दा नि।
अन्य कलाकारहरूले तपाईँहरूलाई के कसरी चाहिँ सपोर्ट गरिरहनु भएको छ? अहिले जोसँग फिल्म हेर्नुभयो होइन, सबैले के कस्तो प्रतिक्रिया दिनुभयो?
एकदम एकदम हाम्रो विजय दाई हुनुहुन्छ, उहाँले त सेटमै पनि हामीलाई यति धेरै कुराहरू सिकाउनु भयो कि जुन कुराहरू हामी अनभिज्ञ थियौँ क्या त्यो कुराहरूमा, त्यस्तो त्यस्तो कुराहरू सिकाएर एउटा नर्मल सिनलाई पनि कसरी इम्पोर्टेन्ट बनाउने भन्ने कुराहरू, अनि एउटा अनुशासनको कुरा, एउटा साँच्चै एउटा एक्टर बन्नको लागि चाहिने कुरा के त, त्यो कुराहरू सिक्ने मौका पाइयो। अनि उहाँहरू एकदमै हाम्रो काम हेरेर खुसी हुनुहुन्छ भनौँ न। अनि अर्को कुरा अघि तपाईँले भन्नुभयो क्वेसन, त्यो तपाईँलाई पनि त्यो सेन्टिमेन्ट टाइपको क्यारेक्टर गर्नु मन थियो कि थिएन? अभियसली थियो, मलाई पनि त्यो संसारको एउटा सानो हिस्सा हुन पाए हुन्थ्यो जस्तो लागेको थियो। तर अहिले फिल्म हेर्दै गर्दा म त्यहाँ अटाउँदिनँ थिएँ, मैले सक्दिनँ त्यो क्यारेक्टर, कुनै पनि क्यारेक्टरलाई न्याय गर्नु। सो म जे क्यारेक्टर गरेँ म त्यसमै एकदम खुसी छु।
हुन्छ, दुई शब्द हाम्रो पुरै पाएको जाओस् न।
भगवान्हरू सबैजना नमस्कार। हामीले सम्बन्धको धागो एउटा बुनेर तपाईँहरूको लागि प्रस्तुत गरिसकेका छौँ। सबैजनाले आशा छ मन पराइदिनु हुनेछ, भगवान्लाई पनि मन पराइदिनु हुनेछ। भगवान् रूपी दर्शकहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई धेरै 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 धन्यवाद।
अर्को पात्र पनि हुन्छ हड्डी होइन, दुई शब्द जाओस् तपाईँको।
हजुर, सम्पूर्ण पत्रकार साथीहरूमा मेरो नमन। मैले चाहिँ यो जनै हराएको मान्छेमा हड्डीको चरित्र निभाएको छु। हाम्रो अब मेरो यात्रा भन्दै गर्दा यो फिल्ममा के थियो भन्दाखेरि मैले अभिनय पढेको हो, तर मैले यो चरित्रमा चाहिँ अलिकति पनि मेरो एक्टिङको कुनै पनि कुराहरू हालेको छैन। किनकि जो यो मेरो रोलमा चाहिँ हाम्रो दोर्जे भन्ने मान्छे चाहिँ मेरो रियलमा पनि मैले आजसम्म मानेको यो फिल्म इन्डस्ट्रीमा एकदमै मैले जति पनि डिसिप्लिनहरू सिकाएको छु यो दाईहरूबाट सिकाएको छु। अनि हामी सिक्स्थ ब्याचको स्टुडेन्ट हो एभरेस्ट फिल्म एकाडेमीको। अनि हामी रात रातभरि जागेर मनिष सरले नै त्यति बेलामा हामीलाई लकडाउन हुन्थ्यो, सबैजना दसैँ तिहारमा घर गएको बेला पनि हामी एकदमै एकअर्कालाई हेर्दै हामीलाई रुन्थ्यौँ, कराउँथ्यौँ, दाई अब एकचोटि विदेशको जानुभयो, छोड्नुभयो, बिच व्यवसाय गर्नुभयो होइन। यो फिल्म मेरो लागि चाहिँ एउटा फोटो फ्रेम हो। मैले जिन्दगीमा आफ्नो साथी, आफ्नो गुरुहरू, आफ्नो आमा बाउको केही पनि फोटोहरूमा कैद गर्न सकेको छैन। तर यो फिल्ममा किन भनेपछि महेश त्रिपाठीले हामीलाई पढाएको, भोला सरले हामीलाई पढाएको, हाम्रो विजय सरले मलाई माइम पढाएको, मनिषा राउत सरले पनि मलाई पढाएको होइन। तर अनि मेरो अनन्य मित्र पनि हुनुहुन्थ्यो। अनि यो फिल्म नै एउटा इमोसनल थियो। हामी त्यही भन्न चाहन्छु, अरू भदौ 6 गतेदेखि लाग्दैछ देशैभरको हलहरूमा।
अनि हामी उदाउँदै गरेको भर्खर त्यो भनौँ न बिउमा भर्खर टुसा पलाएको जस्तो हो हामी भनेको होइन।
दाइ
अब यत्रो यत्रो लेजेन्ड मान्छेहरूसँग स्क्रिन सेयर गर्न पाएको छ र यति स्क्रिन सेयर गर्दै गर्दा पनि नयाँ उदाउँदै गरेको कलाकारहरूलाई माया गरेर यति धेरै क्यामेरा तेर्साइदिनु भएकोमा हजुरहरूप्रति चाहिँ एकदमै धेरै नमन।
समयको पाबन्दीको कारणले धेरै कुराकानी हुन पाएन, तपाईँहरूलाई धेरै।
Thank you so much. हजुर हजुर, thank you.